प्रभुलाई म विशेष धन्यवाद दिन्छु। अनि म यहाँ आएको पनि एक महिना आज पुरा भइसकेको छ। अनि म चाहिँ अस्ति भर्खर आएको जस्तै लाग्दैछ, तर कति चाँडो समय बितिसकेको छ। अनि म मेरो हृदयको एकदम भित्री गहिराइदेखि नै यहाँहरूप्रति आभारी छु। तपाईँहरूले मलाई यस ठाउँमा बोलाउनु भयो भएको छ। निरन्तर प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ, मेरो यही प्रार्थना छ। तपाईँहरूको सबै उपहार, तपाईँहरूको प्रेमको लागि धन्यवाद छ। प्रभुले तपाईँहरूलाई अझै धेरै गुणा बढी थपिदिनु भएको छ, मेरो प्रार्थना छ। अनि एक महिनाको समयको अवधिमा धेरैजना व्यक्तिहरूले मलाई साथ दिनुभएको छ। धेरै म कसैको पनि नाम लिनलाई अहिले सक्दिनँ, किन धेरैवटा नाम छ, कतिको नाम मलाई कण्ठ त छैन, तर तपाईँहरूले गर्नुभएको यो जुन सहायता छ त्यसलाई म सधैँभरि मेरो हृदयमा राख्नेछु। अनि निरन्तर तपाईँहरूलाई मेरो प्रार्थनामा म सम्झिनेछु। अनि तपाईँहरूसँग पनि अनुरोध गर्दछु, लखनऊको सेवकाईको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। सायद तपाईँहरूले अहिले न्युजहरूमा देख्दै हुनुहुन्छ, युपी यस्तो एउटा स्टेट हो जहाँ चाहिँ अहिलेको जुन सरकार छ त्यो सरकारले धेरै क्रिस्चियनिटीको विरुद्धमा धेरै यस्तो रणनीतिहरू बनाएको छ। अनि क्रिस्चियनहरूलाई कतिपटक आफ्नो विश्वासमा अगाडि बढ्नको लागि, सेवकाई गर्नको लागि धेरै गाह्रो भएको छ। मैले चिनेको कतिजना पास्टरहरू अहिले जो गाउँ गाउँमा म जाँदथेँ युपीको विभिन्न ठाउँमा, त्यहाँको कतिवटा चर्चहरू बन्द गरिएको छ। अनि उनीहरूलाई एरेस्ट गरेर अहिले कतिवटालाई एकदमै त्यहाँ केस चल्दैछ, उनीहरूलाई जमानत पनि मिलेको छैन। त्यसकारण युपीको लागि प्रार्थना गरिदिनुहोस्। परमेश्वरको वचनले भन्दछ कि सरकार जो गभर्मेन्ट छ त्यो चाहिँ परमेश्वरको सोल्डर, उहाँको काँधमा छ। आमेन। अनि म यस्तो विचार गर्छु, जुनै पनि कुरा हामी काँधमा त्यति बेलासम्म राख्न सक्छौँ जति बेलासम्म हामीलाई भार हुँदैन। यदि परमेश्वरलाई भार लाग्यो भने उहाँले आफ्नो काँधमा भएको सरकारलाई हटाउनको लागि केही गर्नु पर्दैन, बास अलिकति खुम यति मात्र गरिदियो भने पनि गिर्न सक्छ। तर हामी सरकारको लागि प्रार्थना गर्छौँ। अनि परमेश्वरले कतिपटक सतावटहरू यस कारणले आउन दिनुहुन्छ ताकि उहाँले मानिसहरूलाई परिपक्व बनाउन चाहनुहुन्छ। बाइबल इतिहासमा हामीले हेऱ्यौँ भने, विशेष गरी क्रिस्चियन जगतको इतिहासमा हेऱ्यौँ भने, बाइबलभित्र पनि हेऱ्यौँ भने हामी पाउँदछौँ कि सतावटले कहिले पनि प्रभुको मण्डलीलाई नाश गर्न सकेको छैन, तर सतावटले झन् वृद्धि ल्याएको छ। हालेलुया। त्यसकारण सायद अब युपीको समय आएको छ, परमेश्वरको जागृति आउने समय। किनभने पुरा इन्डिया, म अलिकति तपाईँलाई हिस्ट्री बताउनेछु, पुरा इन्डियामा युपी र बिहार यस्तो स्टेट हो जसलाई मान्छेहरूले एकदम हेप्दछ। युपी भनेपछि एकदमै शिक्षा नभएको ठाउँ, एकदमै विकास नभएको ठाउँ, धेरै कुरीतिहरू भएको ठाउँ, अनि धेरै मान्छेहरूलाई त्यसलाई एकदम डोमिनेट गर्दछ। तर जुन कुरालाई मानिसले डोमिनेट गर्दछ, गिराउँदछ, परमेश्वरले त्यसैलाई उठाउनुहुन्छ। हालेलुया। त्यसकारण यो चाहिँ युपीको लागि आशिषको कारण हुन सक्दछ। हामी आज विशेष गरी आज कुन दिन हो तपाईँहरूले भन्न सक्नुहुन्छ मलाई? हजुर, असल शुक्रबार भन्दा पनि अनि किन तपाईँ दुखी भएर भन्नुहुन्छ? कतिजना जागा हुनुहुन्छ भन्नुहोस्, प्रेज the lord. अझै ठुलो आवाजमा जागाहरूले भन्नुहोस्, praise the Lord, praise the Lord. कोही सुन्नु भएको छ भने भन्नुहोस् हालेलुया।
हालेलुया।
के हो? जागाहरूले भन्नुहोस् प्रेज the lord. निदाउनेहरूले हालेलुया। अझै केही व्यक्ति सुध्रिन बाँकी छ, पछि भेट्नुहोस्, मसँग कुरा गर्छ है। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जाँदैछौँ। हामीलाई थाहा छ आज गुड फ्राइडे हो, एउटा असल शुक्रबार हो। आजको दिनलाई विभिन्न शब्दहरूद्वारा पुकारिन्छ, महान शुक्रबार भनिन्छ, पवित्र शुक्रबार भनिन्छ, एउटा विशेष शुक्रबार भनिन्छ। हामी सबैको लागि यो आनन्दको शुक्रबार हो, हामीहरूको लागि खुसीको शुक्रबार हो। आज पुरा विश्वले यो शुक्रबारलाई धुमधामका साथ उत्सव मनाइरहेको छ। अघि म भर्खर यहाँ आउनुभन्दा अगाडि एउटा हिन्दी चर्चमा, एजी हिन्दी चर्चमा गएको थिएँ। त्यहाँ ठुलो त्यहाँनिर जसन मनाउनको लागि उनीहरूले ठुलो एउटा पार्टीहरू राखिरहेको छ। भनाइको अर्थ आजको दिनलाई मान्छेहरूले सेलिब्रेट गर्दछ एउटा उत्सवको रूपमा। तर तपाईँलाई थाहा छ, आजभन्दा 2000 वर्ष अगाडि यो शुक्रबार कुनै एकजना व्यक्तिको लागि सुखद शुक्रबार थिएन, यो दुःखद शुक्रबार थियो। हाम्रो लागि यो आनन्दको शुक्रबार हो, तर कसैको लागि यो शुक्रबार एउटा पेनफुल शुक्रबार थियो प्रिय।
अनि त्यो चाहिँ हाम्रो ख्रिस्ट येशूको लागि थियो। उहाँ जब यो शुक्रबारको दिनमा क्रुसमा टाँगिनु भएको थियो, उहाँको शरीरबाट रगतको धारा बगिरहेको थियो, उहाँ मानिसहरूबाट अपमानित हुनुभएको थियो, उहाँ तिरस्कृत हुनुभएको थियो। बाइबलले भन्दछ सारा मानव जातिको आदमदेखि लिएर पृथ्वीमा जन्मिने अन्तिम व्यक्तिसम्म सबैको पापको भारीलाई परमेश्वरले आफ्नो पुत्रमाथि हालिदिनु भएको थियो। उहाँ सबैको नजरमा एउटा हेलाको पात्र बन्नुभएको थियो। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि येशू ख्रिस्ट अपहेलित भएर हामीलाई उहाँले आदरको स्थान दिनुभएको छ। हालेलुया। येशू ख्रिस्टले मृत्यु सहनु भएर तपाईँलाई र मलाई उहाँले जीवन दिनुभएको छ। हालेलुया। येशू ख्रिस्टले काँडाको मुकुट लगाएर हामीलाई आदर र सम्मानको मुकुट लगाउनु भएको छ। एकचोटि जोरदार हामी ताली बजाउँ हाम्रो लागि बलिदान हुनुभएको येशू ख्रिस्टको लागि। हामी लुकाको सुसमाचार 23 अध्यायको 39 देखि 43 सम्मका पदहरूलाई आज विचार गर्नेछौँ कि गुड फ्राइडेमा विशेष गरी हामी क्रुससँग सम्बन्धित केही सन्देशलाई आज दिउँसो हामी मनन गर्नेछौँ। लुकाको सुसमाचार 23 अध्याय त्यसको 39 देखि 43 पदसम्म हामी पल्टाउनेछौँ। अनि म चाहन्छु कोही एकजना जसले उच्च आवाजमा स्पष्ट पढ्न सक्नुहुन्छ उठेर हामीलाई पढेर सुन्न मद्दत गर्नुहुनेछ।
क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ?
लुका।
तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
आमेन। प्रभुको वचन पढाइ सुनाइमा आशिष मिलोस्। हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद गर्दछौँ पढिएको वचनको लागि। आज दिउँसोको समयमा हामी तपाईँको प्रभु सन्देश सुन्नको लागि यस ठाउँमा भेला छौँ। पवित्र आत्मा हाम्रो हृदयलाई, हाम्रो मन मस्तिष्कलाई, हाम्रो शरीरलाई प्रभु तपाईँले आज काबु गर्नुहोस् र प्रभु हामी यस ठाउँबाट जाँदाखेरि प्रभु केही कुरा तपाईँको उपस्थितिमा लिएर मात्रै हामी जान सकौँ। हामी जान्दछौँ तपाईँको उपस्थितिमा आनन्दको भरिपुरी छ, आशिषको भरिपुरी छ। आज प्रभु यहाँ आउनुभएका तपाईँका प्रियहरूको जीवनमा एउटा नयाँ प्रभु तपाईँले अनुग्रह थपिदिनुहोस् र वचनबाट आशिषित भएर जान सक्नुभएको होस्। सम्पूर्ण समयलाई तपाईँको हातमा दिँदै माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। हामीलाई थाहा छ गएको आइतबारलाई पाम सन्डे भनिन्थ्यो, आजको दिनलाई के भनिन्छ रे? Good Friday. Palm Sunday र गुड फ्राइडेको बिचमा धेरै एकदम बिग डिफरेन्स हामी पाउँदछौँ। पाम सन्डेमा चाहिँ मानिसहरूले येशूलाई जय जयकार गर्दैछ, गुड फ्राइडेमा मानिसहरूले येशूलाई के गर्दैछ? तिरस्कार गर्दैछ। पाम सन्डेको दिनमा येशूको साथमा 12 जना चेलाहरू सँगै हिँडेर उहाँलाई साथ दिइरहेको छ, सपोर्ट गरिरहेको छ। तर गुड फ्राइडेको दिनमा येशू ख्रिस्टको आफ्नै 12 जना चेलाहरूले पनि उहाँलाई छोडेर, उहाँलाई इन्कार गरेर भागिरहेको अवस्था छ। पाम सन्डेको दिनमा मानिसहरूले आफ्नो वस्त्र समेत खोलेर येशू ख्रिस्ट हिँड्ने बाटोमा ओछ्याएको छ। तर गुड फ्राइडेको दिनमा मानिसहरूले स्वयं येशूको वस्त्रलाई पनि के गरेको छ? उनीहरूले निकालिदिएको छ। चार भागमा वस्त्र विभाजन गरियो भनेको छ। पाम सन्डेको दिनमा मानिसहरूले रुखको स्याउला लिएर त्यो हाँगाहरू, त्यो काठहरू ल्याएर, हाँगाहरू ल्याएर त्यहाँ बिछ्याइएर येशूलाई यरूशलेममा स्वागत गरिएको छ। गुड फ्राइडेको दिनमा मानिसहरूले त्यही काठको एउटा टुक्रामा मानिसहरूले येशूलाई झुन्ड्याएको छ। प्रिय, हाम्रो जीवनमा पनि कतिपटक यस्तो परिस्थिति आउँदछ जो चाहिँ हामीले तुलना गर्न सक्दैनौँ। आजको अवस्था भोलि नहुन सक्छ र आज भएको भन्दा फरक भोलि हाम्रो जीवनमा हामी अनुभव गर्न सक्दछौँ। तर म प्रभुलाई धन्यवाद दिन्छु, पाम सन्डे र गुड फ्राइडेले त्यस ठाउँमा लिएर जाँदछ जहाँ विजय छ। तपाईँलाई थाहा छ त्यो के हो? त्यो हो आउन लागेको आइतबार। हालेलुया। कतिजनाले बुझ्नुभएको छ आउनेवाला सन्डे के हो? आउनेवाला सन्डे त्यो दिन हो जुन दिनमा येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान हुनुभएको छ। चिहानको शक्तिहरूलाई उहाँले आफ्नो वशमा राख्नुभएको छ। रोमन सरकारको अधिकारलाई उहाँले सधैँको निम्ति हराउनु भएको छ। हाम्रो प्रभु बौरी उठ्नु भएको छ। हालेलुया। त्यसकारण पाम सन्डे र गुड फ्राइडेले डोर्याउन लागेको ठाउँ चाहिँ अनन्त विजयको स्थान हो। सायद तपाईँको जीवनमा तपाईँ गुड फ्राइडेको दिनमा जस्तै जो येशूले अनुभव गर्नुभएको परिस्थितिमा हुनुहुन्छ होला, त्यागिएको परिस्थितिमा हुनुहुन्छ, इन्कार गरिएको परिस्थितिमा हुनुहुन्छ, याद गर्नुहोस्, पुनरुत्थान भएको येशू ख्रिस्टमा तपाईँ विजय हासिल गर्नुहुनेछ। हालेलुया। किनभने पुनरुत्थानले हामी क्रिस्चियनहरूलाई त्यो जिउने शक्ति दिँदछ, त्यो आधार दिँदछ। किन येशू ख्रिस्ट यसरी दुईजना यहाँनिर अपराधीहरूको बीचमा उहाँ टाँगिनको लागि परमेश्वरले अनुमति दिनुभयो? त्यसको पछाडि केही रिजन छ प्रिय। हामी यो देख्दछौँ कि येशू ख्रिस्ट जहाँ हुनुहुन्छ उहाँको आसपासमा दुईवटा अपराधीहरू टाँगिएको छ। त्यसले यो सन्देश दिँदछ कि त्यो बेलामा पनि र आज पनि मानिसहरूले या त येशूलाई विश्वास गर्नेछ या येशूलाई इन्कार गर्नेछ, या मानिसहरूले येशूलाई स्वीकार गर्नेछ या येशूलाई उनीहरूले आफ्नो जीवनबाट बाहिर निकाल्नेछ, या त मानिसहरूले पश्चाताप गर्नेछ या उनीहरू त्यही पापको तितोपनामा उनीहरूले जीवन व्यतीत गर्नेछ। परमेश्वर पिताले आफ्नो पुत्रलाई यसकारण दुईजना अपराधीहरूको बीचमा उहाँले मर्नको लागि त्यहाँ छोडिदिनु भयो, ताकि यो सन्देश दिइयोस् कि आजको दिनमा पनि सायद धेरै व्यक्तिहरूलाई येशूको बारेमा धेरै राम्रो नलेज छ। येशू कहाँ जन्मिनु भएको, येशू किन आउनुभएको, येशूले के गर्नुभएको छ, सबै कुरा एकदमै तिनीहरूलाई राम्रो जानकारी छ। तर प्रिय याद गर्नुहोस्, येशूको बारेमा भएको राम्रो जानकारीले हामीलाई जीवन दिन सक्दैन। येशूको बारेमा भएको राम्रो ज्ञानले पनि हामीलाई उद्धार दिन सक्दैन। उद्धार र मुक्ति चाहिँ जब तपाईँ आफ्नो पापलाई त्यो प्रभु येशू ख्रिस्टको सामुन्ने स्वीकार गरेर तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ मेरो मसीहा हुनुहुन्छ, त्यो बेलामा पाउनुहुनेछ। हालेलुया। यस ठाउँमा हामी देख्दछौँ एकजना व्यक्ति जसलाई येशूको बारेमा सबै थाहा छ, तर पनि उसले अन्तिममा येशूलाई इन्कार गरेको छ। आज दिउँसोको समयमा हामी तीनवटा पोइन्ट यहाँ विचार गर्नेछौँ क्रुसको बारेमा। अङ्ग्रेजीमा आर शब्द छ, सबैले भन्नुहोस् आर। आरसँग सम्बन्धित तीनवटा क्रुसलाई हामी हेर्नेछौँ। पहिलो क्रुस 39 पद फेरि एकजनाले पढिदिनुहोस् त, त्यहाँ पहिलो क्रुस हामी हेर्नेछौँ।
क्रुसमा टाँगिएको अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ।
क्रस अफ रेबिलियन, विद्रोहको क्रुस। भन्नु सबैले, विद्रोहको क्रुस। पहिलो क्रुसको नाम हो विद्रोहको क्रुस। एउटा रेबेल गर्ने, एकदम विद्रोह गर्ने खालको क्रुस हामी देख्दछौँ। आज पनि संसारमा यस्ता मानिसहरू छ, मलाई यस्तो लाग्छ कि उनीहरू जन्मेदेखि मृत्युसम्म विरोध मात्रै गर्न जन्मिएको। जन्मिँदा पनि उनीहरू कहिले पनि अरूलाई सपोर्ट गर्न जान्दैन, अरूको कुरालाई स्वीकार गर्न जान्दैन, मर्ने बेलामा पनि अरूकै विरोध गरेर मर्दछ। यो एउटा व्यक्ति हेर्नुहोस्, उसको पासमा येशू ख्रिस्ट हुनुहुन्छ, मुक्तिदाता स्वयं त्यहाँ झुन्डिनु भएको छ। तर त्यो व्यक्तिले के भन्दैछ? त्यो व्यक्तिले येशूलाई हेरेर भन्दैछ, तिमी के गरेर बसेका छौ? तिमी त आफूलाई मसीह भन्दथ्यौ, तिमी आफैलाई पनि बचाऊ र हामीलाई पनि के गर, बचाऊ। वास्तवमा बाइबलले भन्दछ येशू ख्रिस्ट यो संसारमा मर्नको लागि आउनुभएको। उहाँ आफैले आफ्नो मृत्युको बारेमा बारम्बार भविष्यवाणी गर्नुभएको छ। पुरानो नियममा बारम्बार अगमवक्ताहरूले अगमवाणी बोलेका छन् कि मसीह आउनुहुनेछ, उहाँ मर्नुहुनेछ, गाडिनुहुनेछ, तेस्रो दिनमा फेरि पुनर्जीवित हुनुहुनेछ। तर यो चोरले के भन्दैछ? आफैलाई, तिमी आफैलाई बचाऊ। आज पनि धेरै पटक हाम्रो जीवनमा हामी प्रभुको उद्देश्यलाई बुझ्दैनौँ, प्रभु किन आउनुभएको, प्रभुले हाम्रोबाट चाहनुभएको जीवन के हो भन्ने कुरा कतिचोटि हामी बुझ्दैनौँ। हामी हाम्रो तर्कमा, हाम्रो आफ्नो आफ्नो दिमागले जे सिकाउँछ त्यसमा हामी कतिचोटि येशूलाई ढाल्न खोज्दछौँ। प्रिय, त्यहाँ हामी येशूलाई पाउनेवाला छैनौँ। यो व्यक्तिको जीवनमा हेर्नुहोस्, उसले आखिरी समयमा जब जीवन पाउने अवस्था थियो उसले इन्कार गरेको छ। यो व्यक्तिको बारेमा हेऱ्यो भने ऊ जीवनभरि पनि कुकर्मी थियो, किनभने कुकर्मी भएकै कारणले कहाँ टाँगिएको छ? क्रुसमा टाँगिएको छ। राम्रो काम गरेको कारण यो व्यक्ति क्रुसमा टाँगिएको होइन। उसले बाँचुन्जेल पनि अपराध गरेको छ, दोष लगाएको छ, अरूको हानि गरेको छ, अरूलाई नाश गरेको छ र मर्ने बेलामा पनि ऊ विरोध गरेर नै मरेको छ। प्रिय, विरोधी क्रुस। आज कतिजनाको जीवनमा जहिले पनि त्यही हुँदछ, जहिले पनि अरूलाई मात्र हेर्ने, अरूको मात्र जज गर्ने एउटा हामीमा पनि त्यो एटिट्युड हुँदछ। प्रिय, हामीलाई बाइबलले भन्दछ कसैलाई जज गर्ने, कसैलाई न्यायको फैसला सुनाउने हाम्रो हातमा त्यो अधिकार प्रभुले दिनुभएको छैन। बाइबलले यो भन्दछ कि आफूलाई हेर्नु पर्दछ, किनभने म कस्तो छु भन्ने कुरा मलाई मात्रै थाहा छ। परमेश्वरलाई थाहा छ, त्यो एकछिन उता राखौँ, तर म कस्तो छु भन्ने कुरा मलाई मात्रै थाहा छ। तर म जहिले पनि कसलाई हेर्न चाहन्छु? मेरो अगाडि भएको मान्छेलाई। यसले कस्तो लगाउँदैछ, यसले के खाँदैछ, यसको रहन सहन कस्तो छ। प्रिय, अरूलाई हेर्न बन्द गर्नुहोस्। विद्रोही क्रुसमा भएको स्वभाव भनेको जहिले पनि आफूलाई निहाल्दैन, तर आफ्नो अगाडि भएको कुरालाई मात्रै उसले निहाल्दछ। अनि याद गर्नुहोस्, विद्रोही क्रुसको लागि जीवन छैन, विद्रोही क्रुसको लागि केवल मृत्यु मात्रै छ। येशूले यो व्यक्तिलाई जीवनको प्रतिज्ञा गर्नु भएन, किनभने उसले मृत्युको समयमा पनि येशूलाई तिरस्कार गरेको छ। त्यसकारण म यो क्रुसलाई धेरै जोड दिन चाहन्न, अगाडि बढ्दैछु। पहिलो क्रुस चाहिँ हामी देख्दछौँ विद्रोही क्रुस। मर्ने बेलामा पनि येशूलाई विरोध गरेर ऊ के भएको छ? मरेको हामी पाउँदछौँ। अनि विद्रोही क्रुसको अन्तिम नतिजा चाहिँ मृत्यु नै हो। अब दोस्रो क्रुसमा हामी हेर्नेछौँ। यसलाई म अलिकति बढी फोकस गर्नेछु, मसँग समय अगाडि भाग्दैछ। 40 देखि 42 फेरि एकचोटि एकजनाले पढिदिनुहोस् त कसैले। यहाँ दोस्रो क्रुसको बारेमा छ, जो हाम्रो लागि आज मेसेज हो।
तर त्यसलाई हकारेर अर्कोले जवाफ।
तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्।
हजुर,
हाम्रो दण्ड त न्याय ठिक छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्।
हजुर,
तब त्यसले भन्यो, हे येशू, तपाईँ हाम्रो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
हालेलुया। हेर्नुहोस्, यो क्रुसको नाम हो क्रस अफ रेपेन्टेन्स। सबैले भन्नुहोस्, पश्चातापको क्रुस। पहिलो क्रुसको नाम के थियो? विद्रोही क्रुस, विरोध गर्ने क्रुस, विरोध गरेर नै मरेको छ। दोस्रो क्रुस हो पश्चाताप गर्ने क्रुस। अनि तपाईँले ध्यान दिनुहोस्, परमेश्वरले जहिले पनि पश्चातापी क्रुसलाई मन पराउनुहुन्छ। हालेलुया। परमेश्वरले यो भन्नुहुन्न कि हामीले कतिवटा पाप गरेको छ। परमेश्वरले कहिले पनि पापलाई नाप्ने मेजरमेन्ट र स्केल बनाउनु भएको छैन। यदि हाम्रो पापहरूलाई हामी परमेश्वरको सामुन्ने साँचो हृदयले स्वीकार गर्छौँ भने जुनसुकै पाप, जति वर्षदेखिको पाप भए तापनि उहाँले एक चुटकीमा के गर्न सक्नुहुन्छ? क्षमा गर्न सक्नुहुन्छ। हालेलुया। आज दिउँसो मेरो गुड न्युज, म तपाईँहरूको अगाडि एउटा गुड न्युज लिएर आएको छु। सायद तपाईँ क्रिस्चियन जीवनमा पनि कतिपटक आफ्ना पुराना बानीहरूले, पुराना स्वभावहरूले गर्दा तपाईँलाई गिल्टी फिल हुँदछ। म यो क्षेत्रमा कमजोर छु, म यो क्षेत्रमा लडेको छु, म यो क्षेत्रमा परमेश्वरको उपस्थितिमा आउनको लागि योग्य छैन। तपाईँलाई तपाईँको कन्सियसले जहिले पनि तपाईँलाई गिल्ट दिएको हुन सक्दछ। तर आज म तपाईँलाई गुड न्युज दिन चाहन्छु, तपाईँको अफसोसको दिन आज खतम हुनेछ। यदि तपाईँको पासमा आउनुभएको येशूलाई आफ्नो पापलाई मानिलिनुहुन्छ, तपाईँ साँचो पश्चाताप गर्नुहुन्छ, तपाईँले क्षमा प्राप्त गर्नुहुनेछ। हालेलुया। प्रभुले क्षमा दिनको लागि अरू कुनै पनि हाम्रो क्वालिटी हेर्नुहुन्न, अरू कुनै पनि चिज हाम्रो तर्फबाट उहाँले माग्नुहुन्न। एउटा कुरा उहाँले खोज्दै हुनुहुन्छ, त्यो हाम्रो साँचो पश्चाताप, हाम्रो स्वीकार। हामी यो व्यक्तिको बारेमा हेर्नेछौँ। यो व्यक्तिले विशेष गरी उद्धार पाउनको लागि, पाप क्षमा पाउनको लागि यहाँ पाँचवटा कुरा हामी त्यो खण्डमा पाउँछौँ। 40 देखि 42मा पाँचवटा कुरा हामी हेर्नेछौँ। 40 पद फेरि एकचोटि पढ्नुहोस् त, त्यहाँ एउटा शब्द छ, एउटा वाक्य छ, हेर्नुहोस् त त्यहाँ के भनेको छ त्यो चोरले। 40 पद,
येशूले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु।
40 पद, 40।
40। तर त्यसलाई हकारे अर्कोले जवाब दियो,
हेर्नुहोस्, यो जुन पश्चातापको क्रुस छ त्यसले अर्को त्यो विरोधी क्रुसलाई हप्काएर जवाब दिँदैछ। के भन्दैछ?
तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्।
हेर्नुहोस् त्यहाँ के भनिएको छ, कसको डर मान्दैनस्? परमेश्वरको डर मान्दैनस्। यहाँ के कुरा बुझिन्छ तपाईँलाई थाहा छ? यो व्यक्तिले यो कुराको ज्ञान पाएको छ कि एक दिन हामी परमेश्वरको न्याय आसन अगाडि के गर्नुपर्छ? खडा हुनुपर्दछ। परमेश्वरको डर मान्दैनसको अर्थ के हो? एक दिन हामीले के दिनुपर्छ? हरेक कुराको हिसाब दिनुपर्दछ। यो व्यक्तिलाई यो भय छ कि आज हामी यो पृथ्वीमा मर्न लागेका छौँ, हाम्रो लागि मृत्यु निश्चित छ, तर एक दिन हामी परमेश्वरको अगाडि खडा हुनुपर्नेछ, जहाँ परमेश्वरले हाम्रो जीवनभरि हामीले गरेका ती कर्तुतहरूको हिसाबको लेखाजोखा उहाँले राख्नुहुनेछ, त्यो कामको उहाँले लेखा राख्नुहुन्छ भन्ने कुरा यो व्यक्तिको मनमा आएको छ। एकजनाले छिटो हिब्रू 9 अध्यायको 27 पद पढ्नुहोस् त। त्यहाँ हिब्रूको लेखकले के भन्छ? एक मानिस एकचोटि जन्मन्छ, त्यसपछि उसको इन्साफ हुनेछ भनेर बाइबलले भन्दैछ। हिब्रू 9 अध्यायको 27 पद।
पश्चातापी क्रुसको हेर्नुहोस् कतिवटा उसले के के कदम चालेको छ हेर्नुहोस्। पहिलो चाहिँ उसले न्याय आसन अगाडि खडा हुनुपर्ने कुरालाई उसले बुझेको छ। परमेश्वरको डर मान्दैनस् भन्ने कुराले परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले पापको लेखा राख्नु भएको छ भन्ने कुरा उसले स्वीकार गर्दैछ। पढ्नुहोस्, कसले पाउनुभयो?
जसरी मानिसको निम्ति एकपटक मर्नु लेखित छ र त्यसपछि इन्साफ।
हेर्नुहोस्, त्यहाँ लेखिएको छ मानिसको निम्ति एकचोटि मरेपछि के हुनेछ अरे? फेरि अर्को जन्म हुन्छ, के हुन्छ? खै तपाईँहरू मसँग हुनुहुन्न कि क्या? के गुड फ्राइडेले झन् शोकित पार्यो तपाईँहरूलाई? मानिसको लागि एकचोटि जन्म छ, त्यसपछि मृत्यु छ, त्यसपछि फेरि अर्को जन्म छैन, त्यसको लागि इन्साफ छ। प्रिय, यदि तपाईँ र म पनि पापलाई, हामी पापदेखि तब हामी भाग्न सक्छौँ, पापदेखि तब हामी डराउन सक्छौँ यदि हाम्रो मनमा अलिकति पनि यो कन्सियस छ कि मेरो लागि मृत्यु राखिएको छ, म एक दिन मर्नुपर्नेछ अनि म स्वर्गीय परमेश्वरको सिंहासन अगाडि खडा हुनुपर्नेछ। यदि यो कन्सियस हामीमा छ भने हामी कहिले पनि जानेबुझी पाप गर्न सक्दैनौँ। हालेलुया। पाप त्यसैले गर्छ जसलाई ईश्वरको डर छैन। यो विद्रोही क्रुसले यस कारणले उस पापमा मर्न खोज्दैछ, उसलाई परमेश्वरले हिसाब लिनुहुन्छ भन्ने कुराको जानकारी छैन। तर यो व्यक्ति जसले पश्चाताप गर्दैछ उसले भन्दैछ कि तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्, किनभने परमेश्वर एक दिन तेरो हिसाब लिनुहुनेछ, परमेश्वरले एक दिन खडा गरेर सोध्नुहुनेछ। त्यसकारण यो व्यक्तिको पहिलो कुरा चाहिँ यही छ कि परमेश्वरको डर मान्नुपर्दछ। आमेन। उद्धार पाउने व्यक्ति, उद्धार पाउनको लागि एउटा व्यक्तिको मनमा परमेश्वरप्रति डर आउनुपर्दछ कि परमेश्वर देख्नुहुन्छ, परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न, यो जानकारी हामीमा हुनुपर्छ। दोस्रो कुरा के छ? 41 पदमा पढ्नुहोस् त फेरि त्यसैको, त्यहाँनिर अर्को कुरा उसले भनेको छ, हेर्नुहोस् त। म तपाईँलाई सबै बाइबलबाटै म प्रचार गर्दैछु, मेरो आफ्नो प्रचार होइन, परमेश्वरको वचन हो। मैले बास तपाईँलाई खुल्ला मात्रै गर्दैछु। 41 पद पढ्नुहोस्।
हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ,
हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित प्रतिफल पाएका छौँ। अनि
तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्।
हालेलुया। हुन्छ, यति नै। यहाँ लेखिएको छ यी मानिसले जो उहाँको बीचमा टाँगिएको क्रुस छ, बीचवाला क्रुस, त्यो मानिसले कुनै पनि अनुचित काम गरेको छैन। यो व्यक्तिले यो भन्दैछ कि हाम्रो बीचमा हुनुभएको व्यक्ति निर्दोष हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ परमेश्वरको निष्कोट थुमा हुनुहुन्छ। यो कुरालाई उसले घोषणा गर्दैछ। बाइबलले भन्दैछ येशू ख्रीष्टको जन्मदेखि लिएर गर्भ अवस्थामा आउने समयदेखि लिएर क्रुसको मृत्युसम्म येशूले कुनै पनि पाप गर्नुभएको छैन। हालेलुया। आज हामी त्यो प्रभुलाई आराधना गर्दछौँ जो साँच्चै नै आराधनाको लागि योग्य हुनुहुन्छ। आमेन। आज संसारमा धेरै पापी मानिसहरूले आफूलाई ईश्वर बनाउनको लागि प्रयत्न गरेका छन्, तर बाइबलमा एउटा पवित्र परमेश्वर हुनुहुन्छ जो पापी मानिसको बीचमा मानिस बनेर आउनुभएको छ। हालेलुया। योभन्दा ठुलो सुसमाचार अरू केही पनि छैन। पवित्र परमेश्वर यो संसारमा मानिस बनेर आउनुभएको छ। यो व्यक्तिले भन्दैछ कि हामीले जे पाएका छौँ हामी त्यसको त्यो डिजर्भ गर्नको लागि हामी योग्य छौँ, तर येशू ख्रीष्ट जो हाम्रो बीचमा टाँगिनु भएको छ उहाँले केही पनि अनुचित काम गर्नुभएको छैन। तपाईँहरू कतिजनालाई आज त्यो लाग्दछ कि म जुन प्रभुको सेवा गर्छु त्यो प्रभु साँच्चै नै सेवा गर्नको लागि योग्य हुनुहुन्छ, उहाँ थुमा हुनुहुन्छ। हालेलुया। किन परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको नाउँलाई सबै नाउँहरूभन्दा श्रेष्ठ तुल्याउनु भयो? बाइबलमा लेखिएको छ एक समय उहाँ पृथ्वीको सबैभन्दा तल्लो स्थानमा उहाँ गिर्नु भएको थियो। मानिसहरूको लागि उहाँ चाहिँ पृथ्वीमा सबैभन्दा तल्लो स्थानमा होचिनु भएको थियो। त्यसकारण परमेश्वरले उचित न्याय गर्नुभयो, आफ्नो पुत्रको नाउँलाई यति महान बनाउनु भयो कि हरेक घुँडा उहाँको अगाडि टेकिनेछ, हर जिब्रोले उहाँलाई येशू नै प्रभु हुनुहुन्छ भनेर घोषणा गर्नेछ। हालेलुया। हामी महान परमेश्वरको सेवा गर्छौँ जो योग्य हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ। तेस्रो कुरा उसले के भन्दैछ? 41 पदमै भनेको छ, उसले अघि भन्यो कि हामीले त हाम्रो काम अनुसार नै हामीले पाएका छौँ। उसले आफ्नो पापलाई के गर्दैछ? स्वीकार गर्दैछ। पश्चातापको लागि, उद्धार र मुक्तिको लागि चाहिने कदम भनेको यही हो कि एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्नु अगाडि यो मानिलिनुपर्छ कि म एउटा को हो? म एउटा पापी मानिस हो, मैले उहाँको विरुद्धमा पाप गरेको छु।
मलाई उहाँको क्षमाको, उहाँको दयाको, उहाँको उपकारको खाँचो छ। जबसम्म एउटा व्यक्तिले यो आभास गर्दैन, यो अनुभूति गर्दैन, तबसम्म मुक्तिको लागि ऊ कदम बढाउन सक्दैन। यो व्यक्तिले जुन कुरा भन्दैछ, उसले यो गर्दैछ कि उसले आफ्नो पापलाई प्रभुको सामुन्ने स्वीकार गर्दैछ। पहिलो यूहन्ना 1:9 लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ? हाम्रो सबै अधर्मबाट हामीलाई शुद्ध गर्नुहुन्छ, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। हालेलुया। दाउदले जब पाप गरे, त्यहाँ लेखिएको छ भजन सङ्ग्रह 32मा, तपाईँ पछि गएर पढ्नुहोस्। भजन सङ्ग्रहमा सुरुको पदहरूमा हामीले हेऱ्यौँ भने दाउद एकदम कमजोर भयो भने उसको हड्डीहरू पनि गल्न थाल्यो। किन? किनकि उसले पाप गरेको थियो, उसले पाप स्वीकार गरेको थिएन। तर 32:5 उसले भन्छ, तब मैले आफ्ना पापहरू तपाईँको सामुन्ने स्वीकार गरेँ र उहाँले मलाई सित्तैमा क्षमा गर्नुभयो। हालेलुया। म आज तपाईँलाई यो शुभ सन्देश दिँदैछु, यदि तपाईँको मनमा यस्ता कुनै गिल्टहरू छ जसले तपाईँलाई दोस्याउँदछ, तैँले यो गरेको छस्, तँ यस्तो व्यक्ति होस्, तैँले यस्तो काम गरेको छस्, प्रिय आज तपाईँको अगाडि एउटा थुमा हुनुहुन्छ जो तपाईँको लागि बलिदान हुनुभएको छ। उहाँको अगाडि तपाईँ निर्दोषतामा जानुहोस्, आफ्नो सच्चाइमा जानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मैले यो गरेको छु, मलाई क्षमा गर्नुहोस्। यदि तपाईँ साँचो पश्चाताप गर्नुहुन्छ भने प्रभुले तपाईँको पापलाई जोख्नु हुनेवाला छैन। मैले अघि नै भने प्रभुसँग पापलाई जोख्ने कुनै पनि तौलिने कुरा तराजु उहाँसँग छैन। यदि स्वीकार गरिन्छ भने पाप क्षमा पनि त्यहाँ छ। आमेन। चौथो कुरा त्यहाँ के भएको छ? 42 पद पढ्नुहोस् त। उसले एउटा कुरा भनेको छ येशूलाई। 42 पद छिटो पढ्नु, छिटो, समय जाँदैछ।
तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई के गर्नुहोस्? सम्झाउनुहोस्। उसले येशूलाई मुक्तिदाता अथवा सेभियर, बचाउनु हुने प्रभु भनेर उसले विश्वास गरेको छ। हेर्नुहोस्, उसले यही भन्दैछ कि तपाईँ एक दिन आउनुहुनेछ, तपाईँ हामीलाई लिन आउनुहुनेछ, त्यति बेला हामीलाई बचाउनुहोस्, किनभने हामी आफै बाँच्न सक्दैनौँ, हामीलाई एकजना बचाउने व्यक्तिको खाँचो छ। के आज तपाईँ भन्न तयार हुनुहुन्छ, प्रभु यो संसारमा जीवन व्यतीत गर्नको लागि र आउनेवाला स्वर्गको लागि तपाईँ मलाई बचाउनुहोस्, मेरो हात म तपाईँलाई दिँदछु? के आज भन्न तयार हुनुहुन्छ? यदि तपाईँ भन्नुहुन्छ भने तपाईँले प्रभुको हातलाई त्यहाँ पाउनुहुनेछ। जब पत्रुस पानीमा डुब्न लागेको थियो, उसले एउटा कुरा भने, प्रभु मलाई बचाउनुहोस्। जब पानीमा हिँड्दै थियो तब उसले प्रभुलाई पनि कतिचोटि भुल्यो। उसले यही सोचे कि प्रभु र म बराबर हो, दुवैजना कहाँ हिँड्दैछौँ? पानीमा हिँड्दैछौँ। प्रभु पनि पानीमा हिँड्दै हुनुहुन्छ, म पनि कहाँ हिँड्दैछु? धेरैचोटि हाम्रो जीवनमा पनि त्यस्तै कुरा आउँछ। जब हामी सफलतातिर बढ्छौँ, विजयतिर बढ्छौँ, हामीलाई लाग्छ यो सबै मैले गरेको। अनि जब त्यो सोच्दै थियो, अचानक पत्रुस के गर्न थाल्यो? डुब्न लाग्यो। त्यति बेला उसले भन्यो, प्रभु मलाई बचाउनुहोस्। प्रभुले तुरुन्तै आफ्नो हात बढाउनु भयो, उसलाई त्यहाँबाट तान्नु भएको छ। सायद तपाईँ आज डुबिरहनु भएको अनुभवमा हुनुहुन्छ र आजको समय त्यो प्रभुलाई पुकार्नुहोस् जो तपाईँलाई बचाउन सक्षम हुनुहुन्छ। हालेलुया। अनि पाँचौँ कुरा अन्तिममा त्यहाँ के भएको छ? कन्फर्मेसन। उसले मुक्ति पायो भन्ने कुराको कन्फर्म येशूले गर्नुभएको छ। 42 43 पद पढ्नुहोस् त, त्यहाँ मुक्तिको कन्फर्मेसन छ, हेर्नुहोस्।
उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, आजै तिमी मसित स्वर्गलोक हुनेछौ।
हालेलुया। येशूले भन्नुभएको छ, आजै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गलोकमा हुनेछौ। अब दुईवटा क्रुसलाई तपाईँ तुलना गर्नुहोस्, दुवै मृत्युको मुखमा छ, दुवैले ढिलो चाँडो मृत्यु पाउँदैछ। तर एउटा क्रुस जसले विद्रोह गरेर मर्यो उसको लागि नरकको ढोका खुल्यो। अर्को क्रुस जसले पनि मृत्यु पाउँदैछ, ऊ पनि मर्न लागेको छ, उसले आफ्नो पापलाई अन्तिम घडीमा येशूको सामुन्ने स्वीकार गर्यो, उसको लागि स्वर्गको ढोका खोलिएको छ। हालेलुया। त्यसकारण प्रभुबाट उद्धार मुक्ति पाउनको लागि प्रभुले वर्षौँ कुर्न आवश्यकता छैन। तपाईँ जुन समयमा तपाईँ उहाँलाई स्वीकार गर्नुहुन्छ त्यो घडी नै तपाईँको लागि उद्धारको दिन हो। अनि बाइबलले भन्दछ, ध्यान दिनुहोस्, यदि एउटा व्यक्तिले, एउटा पापीले मन फिरावट गरेर जब प्रभुको राज्यमा आउनेछ, स्वर्गमा के हुनेछ? एउटा रमाहट हुनेछ। बाइबलमा यो लेखिएको छैन जब हामी यहाँ नाच्छौँ स्वर्गमा पनि नाचिन्छ, यस्तो लेखेको छैन है, तपाईँ भ्रममा नपर्नुहोस्। बाइबलमा यो लेखिएको छ, यदि एउटा पापीले मन फिरावट गरेर स्वर्गको राज्यमा आउँछ भने स्वर्ग आनन्दित हुनेछ।
प्रभु महिमित, प्रभु त्यहाँ खुसी हुनुहुनेछ, स्वर्गदूतहरू त्यहाँ आनन्द मनाउनेछ, किनभने उहाँको सृष्टि, उहाँको प्रेसियस एउटा धन उहाँको राज्यमा फिर्ता हुनेछ। हालेलुया। जब हराएको छोरा सबै कुरा सकेर आफ्नो बुवाको घरमा आएको छ, त्यहाँनिर शोक छैन, त्यहाँ के छ? त्यहाँ आनन्द छ, त्यहाँ खुसियाली छ, त्यहाँ भोज छ, त्यहाँ उत्सव मनाइएको छ। प्रिय, आज तपाईँ यस्तो अनुभवमा हुनुहुन्छ, तपाईँ कता कता प्रभुदेखि टाढा हुनुभएको छ, आज तपाईँको लागि स्वर्गले ढोका खोलिरहेको छ। तपाईँ एउटा पश्चाताप गर्नुहोस्, आफ्नो पापलाई मानिलिएर जब तपाईँ प्रभुको घरमा फर्किआउनुहुनेछ, तपाईँको कारण स्वर्गमा रमावट हुनेछ। हालेलुया। हाम्रो परमेश्वर अन्तिम घडीमा फर्कनेहरूलाई पनि welcome गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्टले यो व्यक्तिलाई भन्नुभयो, तिमी आज नै मसँग म जाने ठाउँमा तिमी पुग्नेछौ। यहाँ अर्को एउटा सिद्धान्त छ, जब एउटा प्रभुलाई विश्वास गर्ने व्यक्ति शरीरमा मर्यो भने अथवा शरीरमा ऊ विश्राम लियो भने पनि ऊ चाहिँ अन्तिम हुने छैन, ऊ चाहिँ एउटा आनन्दको ठाउँमा, प्याराडाइज जसलाई अब्राहमको काख भनिएको छ, त्यो ठाउँमा ऊ प्रवेश गर्नेछ। आमेन। त्यसकारण मृत्यु हाम्रो लागि छैन, हाम्रो लागि बस विश्राम गर्ने ठाउँ मात्रै प्रभुले राख्नुभएको छ। मृत्यु हामीले सामना गर्नुपर्ने छैन। म अगाडि बढ्न चाहन्छु। तेस्रो क्रुसको बारेमा हामी हेर्नेछौँ। पहिलो क्रुस के थियो? विद्रोहको क्रुस। दोस्रो क्रुस के थियो? पश्चातापको क्रुस। म चाहन्छु हामी सबैजना एकछिन खडा हुनेछौँ। हामी यो एउटा मूल सन्देश हामी हेर्न गइरहेका छौँ। म धेरै समय लिँदिनँ। तेस्रो क्रुसको बारेमा हेर्नेछौँ। पहिलो क्रुस जसले येशूलाई विद्रोह गरेर ऊ मर्यो, उसको कहानी खतम भएको छ। दोस्रो क्रुस जो पनि मृत्युको समयमा हुँदा पनि उसले अन्तिम घडीमा येशूलाई आफ्नो जीवन समर्पण गर्यो र उसको कहानी त्यहाँदेखि सुरु भएको छ। तेस्रो क्रुस, ध्यान दिनुहोस्, सबैभन्दा महत्त्वपूर्ण क्रुस। त्यो क्रुस बिना जीवन छैन। Cross of redemption, cross of redemption, छुटकाराको क्रुस। सबैले भन्नुहोस्, छुटकाराको क्रुस, मुक्तिको क्रुस, उद्धारको क्रुस, विजयको क्रुस। येशू ख्रीष्टको क्रुस चाहिँ यस्तो क्रुस हो, त्यो क्रुसबाट सम्पूर्ण मानव जातिको आशा त्यो क्रुसमा पलाएको छ। हालेलुया। हामीले यो क्रुसमा तीनवटा घटना, तीनवटा पिक्चरहरू देख्न सक्छौँ। यदि तपाईँ आँखा बन्द गर्नुहुन्छ भने आँखा बन्द गर्नुहोस्, यताउता ध्यानलाई नभट्काउनुहोस्। आज दिउँसोको समय हामी त्यो क्रुसको नजिक जाने समय हो। हामी तीनवटा तस्बिरहरू यो गलगथाको पहाडमा देख्दछौँ। पहिलो हामी तस्बिर देख्दछौँ एउटा व्यक्ति जसले मर्ने बेलामा विरोध गरेर ऊ मरेको छ। दोस्रो तस्बिर हामी देख्दछौँ, दोस्रो पिक्चर हामी देख्दछौँ, एउटा व्यक्ति जो आफ्नो लागि जिएर मरेको छ। तपाईँ मलाई प्राप्त गर्दै हुनुहुन्छ, मेरो कुरा बुझ्दै हुनुहुन्छ? आफ्नो लागि जिएर ऊ मर्दैछ। पहिलो क्रुस ऊ आफ्नो लागि पनि जिउन सकेको छैन, उसको कहानी खतम भएको छ। दोस्रो चित्र हामीले हेरेका छौँ, आफ्नो लागि जिएर मरेको क्रुस। तेस्रो क्रुस, यो क्रुसको बारेमा बोल्न मलाई गाह्रो भइरहेको छ, किनभने यसले धेरै भित्र चोट पुर्याइरहेको छ। यो यस्तो क्रुस हो जो आफ्नो लागि मर्दैछैन, तर अरूको लागि मर्दैछ। प्रिय, यो क्रुस यसकारण, यो क्रुसमा त्यो व्यक्ति यसकारण झुन्डिनु भएको छ, उहाँ चाहिँ कुनै पनि फाइदाको लागि, आफ्नो स्वार्थताको लागि उहाँ त्यहाँ पुग्नु भएको छैन, तर उहाँ हाम्रो फाइदाको लागि, हाम्रो जीवनको लागि उहाँ त्यस ठाउँमा परित्यक्त हुनुभएको छ। के आज दिउँसोको समयमा हामी साँचो रूपमा त्यो ख्रिस्ट येशू जो हाम्रो लागि बलिदान हुनुभएको छ, उहाँको उपस्थितिमा हामी जान तयार छौँ? प्रिय, यो संसारमा धेरै प्रकारका जीवनहरू हामी देख्दछौँ। विशेष गरी यो दुई प्रकारको जीवन हामीले देख्यौँ। एउटा चाहिँ येशूलाई इन्कार गरेर जिउने जीवन छ, अर्को चाहिँ येशूलाई स्वीकार गरेर जिउने जीवन छ। यदि आज तपाईँ र म हामी पश्चातापको क्रुसको क्याटेगोरीमा छौँ भने हामी कदापि येशूदेखि टाढा हुने छैनौँ। हामी कदापि त्यो क्रुसलाई छोडेर हामी अन्त जाने छैनौँ या क्रुसको विरोध गर्ने छैनौँ, तर हामी त्यो क्रुससँगै हामी जिउनेछौँ। पावलले कोरिन्थीको पत्रमा भन्दछ, अब उपरान्त मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हुनुहुन्छ। के आज दिउँसोको समयमा त्यो उद्धारको क्रुसलाई अपनाउनु भएकाहरूले यो कुरा भन्न तयार हुनुहुन्छ कि म मेरो जीवनमा, मेरो जीवनको जिउनु लक्ष्य तपाईँ ख्रिस्ट येशू प्रभु हुनुहुन्छ? पावलले त्यही भन्दछ, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनु हुनेछ।
हालेलुया, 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 हालेलुया। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, यस कारण अब हामी हाम्रो लागि जिउन पाउँदैनौँ, तर हामी उहाँको लागि जिउनु पर्नेछ। के आज दिउँसोको समयमा तपाईँ यो निर्णय लिनुहुन्छ, प्रभु मेरो शरीरबाट, मेरो मन मस्तिष्कबाट, मेरो सम्पूर्ण अङ्ग प्रत्यङ्गबाट म तपाईँको निम्ति जिउन चाहन्छु, म तपाईँको निम्ति बोल्न